अब यसपछि हामी आउँछौँ ग्रुपिङ अफ सेल्समा है त। सेल्सहरू अथवा हाम्रो जुन ब्याट्रीहरू छ त्यो ब्याट्रीहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अरेन्जमेन्टमा ग्रुप गर्न सकिन्छ। जस्ता कि तपाईँको हामीले पहिला पनि हेरिसक्यौँ, रेसिस्टरको केसमा हेऱ्यौँ, क्यापासिटरको केसमा हेऱ्यौँ होइन। हामीले चाहिँ के हेऱ्यौँ त्यहाँनिर? प्यारलल कम्बिनेसन हेऱ्यौँ, सिरिज कम्बिनेसन हेऱ्यौँ होइन। अनि त्यसपछि त्यसबाट बनेका डिफ्रेन्ट कम्प्लेक्स सर्किट्सहरूको क्यालकुलेसनहरू पनि गऱ्यौँ होइन त। यहाँनिर पनि त्यस्तै हो होइन, ब्याट्रीलाई पनि सिरिजमा ग्रुप गर्न सकिन्छ, प्यारलमा ग्रुप गर्न सकिन्छ, अथवा मिक्स्ड ग्रुपिङ भनेको छ। यो मिक्स्ड ग्रुपिङ भनेको चाहिँ केही पनि होइन, अपितु सिरिज र प्यारलको सिम्पल कम्बिनेसन मात्रै हो है त। त्यसो हो भने हेर्नुहोस् है त, सिरिज कम्बिनेसन भनेको के हो? यसरी दुईवटा ब्याट्रीहरू छ, यसरी यो मेरो एउटा ब्याट्री मानौँ, यो ब्याट्री 1 भयो अथवा ल ब्याट्री 1 नै भनिदिउँ होइन। ल यो यसरी मेरो अर्को ब्याट्री भयो, ब्याट्री 2 होइन। यो मेरो एक्चुअल फिल्डमा कस्तो होला, यतापट्टि यस्तो टुप्पी उठेको ब्याट्री होला होइन, यो पनि यतापट्टि यस्तो टुप्पी उठेको ब्याट्री होला। ल यस्तो दुईवटा ब्याट्रीहरू छ। यो दुईवटा ब्याट्रीहरूलाई चाहिँ कसरी कसरी कम्बाइन गर्न सकिन्छ भन्नुहोस् त। एउटा भनेको सिरिजमा, एउटा भनेको प्यारलमा, एउटा भनेको मिक्स ग्रुपिङ हो। हेर्नुहोस् है त, तपाईँको यो ब्याट्रीलाई हामीले यसरी अरेन्ज गर्न सक्छौँ। जस्तै कि तपाईँको सिरिज ग्रुपिङ हेर्ने हो भने, ल सिरिज ग्रुपिङमा अझै डिटेलमै गएर हेरौँ त होइन। सिरिज ग्रुपिङ हेर्ने हो भने terminals are connected to one another sequentially भनेर भने होइन। जस्तै रेसिस्टर पनि यसरी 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 होइन, एउटै लाइनमा यसरी one by one one by one connect गर्दै गएको थियौँ। क्यापेसिटरलाई सिरिजमा हाल्दाखेरि यसरी one by one one by one connect गर्दै गएको थियौँ हो। यिनीहरूकोमा चाहिँ सिरिजमा र उसमा जोइन, प्यारलमा जोइन हुँदाखेरि चाहिँ रेसिस्टेन्स के हुन्छ, कन्डक्टेन्स के हुन्छ, क्यापेसिटेन्स के हुन्छ, यो तिनटै कुराहरू हामीले डिटेलमा अस्ति भर्खर पुरै टेबल नै बनाएर नै हेरिसकेका छौँ होइन। त्यस कारणले गर्दा अब ब्याट्री पनि राख्यो भने कसरी नै राख्ने होला, यसरी एउटा ब्याट्री राख्यो, यसरी दुईवटा ब्याट्री राख्यो, यसरी तिनवटा ब्याट्री राख्यो होइन, यस्तै गर्ने होला। तर यहाँनिर चाहिँ सानो ट्विस्ट छ है त। कस्तो ट्विस्ट छ हेर्नुहोस् है त। पहिलाको चाहिँ हाम्रो एउटै काइन्ड अफ कन्फिगुरेसन थियो भने ब्याट्री चाहिँ दुईवटा काइन्ड अफ कन्फिगुरेसनमा हुनसक्छ भनेर भनेको छ है त। पहिलो खालको कन्फिगुरेसन भनेको इएमएफ इन सेम डाइरेक्सन। यो ब्याट्री र यो ब्याट्रीको इएमएफ चाहिँ के छ अरे, सेम डाइरेक्सनमा छ अरे। अब भन्नाको मतलब के त, यो ब्याट्री र यो ब्याट्रीको इएमएफ सेम डाइरेक्सनमा छ भन्नुको अर्थ यसको इएमएफ अथवा यो ब्याट्रीले कतापट्टि करेन्ट बगाउँ भन्छ भन्नुहोस् त, पोजिटिभबाट नेगेटिभतिर अथवा यसरी भनेपछि यहाँबाट करेन्ट निकाल्न खोज्छ यो ब्याट्रीले हो, यो डाइरेक्सनमा यो ब्याट्रीले करेन्ट रिलिज गर्न खोज्छ हो। अथवा यो पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर जहिले पनि के हुन्छ, इलेक्ट्रिक फिल्ड लागिरहेको हुन्छ। त्यस्तै यो ब्याट्रीले पनि के गरिरहेको हुन्छ, यही डाइरेक्सनतिर करेन्ट बगाउँ भनिरहेको छ नि, हो कि होइन। यो ब्याट्रीको पनि पोजिटिभ प्लेट यतै छ, पोजिटिभबाट नेगेटिभतिर बगाउनुपर्छ उसले पनि, त्यही भएर यही डाइरेक्सनमा करेन्ट बगाउन खोजिरहेको छ। भनेपछि यो दुइटै इएमएफहरूले सेम डाइरेक्सनमा करेन्ट बगाउन खोजिरहेको छन्, एक आपसमा मिलेर काम गर्ने भनिरहेका छन्। भनेपछि यसको नेट इएमएफ अघि हामीले ई नेट भनेर निकालेको थियौँ नि, त्यसै गरी यहाँनिरको टोटल इएमएफ अथवा नेट टोटल इएमएफ निकाल्नु पऱ्यो भने के भन्न सकिन्छ हेर्नुहोस् त। यसको र यसको इएमएफ जोडिने भयो, किनकि सेम डाइरेक्सनमा करेन्ट बगाउन खोजिरहेको छन् अथवा इएमएफ सेम डाइरेक्सनमा एड भइरहेको छ। त्यस कारणले गर्दा टोटल इएमएफ E1 plus E2। अब रेसिस्टरको लागि रेसिस्टेन्स कति हुन्छ भन्दाखेरि त दुईवटा सिरिज कम्बिनेसनमा छन्, यो R1 plus R2 भन्ने कुरा यो त अब के नै भन्नु पऱ्यो होइन, यति सजिलो कुरा त। अब इएमएफ डिफ्रेन्ट डाइरेक्सनमा हुने भनेको चाहिँ हो यस्तो क्या, जस्तो अघि हामीले एउटा डिस्चार्जिङ हेर्दाखेरि हेरेको थियौँ नि, यो ब्याट्रीले चाहिँ करेन्ट यता बगाउँ है भन्न खोजिरहेको छ होइन, यो ब्याट्रीले चाहिँ होइन करेन्ट यता बगाउँ भनेर भनिरहेको छ क्या। पोजिटिभ प्लेटबाट करेन्ट निस्किने हो नि त जहिले पनि हो। यस्तो रेसिस्टर छ, यो ब्याट्रीको इन्टरनल रेसिस्टेन्स भयो रे तपाईँको, यो एक्सटर्नल रेसिस्टेन्स छ, यो इन्टरनल रेसिस्टेन्स भयो र यो ब्याट्री भयो भने जहिले पनि करेन्ट कसरी फ्लो हुन्थ्यो भन्नुहोस् त, यहाँबाट यता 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 यसरी फ्लो हुन्थ्यो नि होइन। जहिले पनि पोजिटिभ प्लेटबाट निस्केर नेगेटिभ प्लेटतिर करेन्ट यसरी फ्लो हुन्थ्यो कन्भेन्सनल डाइरेक्सनमा। त्यस कारणले गर्दा यहाँ पनि हेर्ने भने पोजिटिभ प्लेटबाट करेन्ट निस्केर यो डाइरेक्सनमा करेन्ट फ्लो गराउँ भनिरहेको छ फर्स्ट ब्याट्रीले। सेकेन्ड ब्याट्रीले के भनिरहेको छ, होइन यो डाइरेक्सनमा फ्लो गराउँ भनेर भनिरहेको छ। भनेपछि यो दुईटाको इएमएफ अथवा इलेक्ट्रोमोटिभ फोर्स अथवा पोटेन्सियल डिफ्रेन्स चाहिँ जुन के छ, दुईवटा डिफ्रेन्ट डाइरेक्सन्समा ओरिएन्टेड भएर बसेको छ। यस्तो ओरिएन्टेसन हुँदाखेरि अघि हामीले क्यालकुलेट गरि नै सक्यौँ प्र्याक्टिकल्ली नै, अब चाहिँ हामी थ्योरिटिकल्ली हेर्दैछौँ। यो चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त, टोटल इएमएफ चाहिँ E1 minus E2 हुँदो रहेछ। अब यो E1 minus E2 हुन्छ कि E2 minus E1 हुन्छ भने जुन ठुलो हुन्छ त्यही लिने भनेर भनेको नि अघि पनि होइन। अब E2 ठुलो रहेछ भने जस्तै कि तपाईँको कस्तो हो भन्दाखेरि यो जस्तै तपाईँको यो जुन ब्याट्री छ, मानौँ यो चाहिँ 2 भोल्टको, यो चाहिँ 5 भोल्टको छ भने इएमएफ नेट कति हुन्छ भन्नुहोस् त? जहिले पनि ठुलो माइनस सानो, 5 माइनस 2 अथवा 3 भोल्ट हुन्छ। करेन्टको डाइरेक्सन कता बगाउने भन्दा ठुलोले जता भन्छ त्यता बगाउने भनेपछि इएमएफ नेटको पोजिटिभ प्लेट चाहिँ कतापट्टि हुँदो रहेछ? यतापट्टि चाहिँ पोजिटिभ प्लेट हुँदो रहेछ, यतापट्टि नेगेटिभ प्लेट हुँदो रहेछ नेट इएमएफको। अब होइन, यस्तो भएन रे, सपोज चाहिँ यो चाहिँ मानौँ ठुलो छ अरे, यो चाहिँ मानौँ 7 भोल्ट्सको छ अरे, यो चाहिँ मानौँ 4 भोल्ट्सको छ अरे, होइन? यस्तो भयो भने के हुन्छ भन्नुहोस् त? यो पोइन्ट चाहिँ अब नेट इएमएफ निकाल्नु पऱ्यो भने फेरि इनेट भनेको त ठुलो माइनस सानो नै गर्ने हो, 7 माइनस 4 भनेको 3 भोल्ट्स नै आउने हो। तर यसमा फरक के हो भन्नुहोस् त? यतापट्टि हायर पोटेन्सियल छ भने now this will act as a positive plate and this will act as a negative plate भन्ने कुरा मात्र फरक हो है त। किनकि यो हायर पोटेन्सियलमा छ, यो लोवर पोटेन्सियलमा छ भनेपछि यो दुइटैको कम्बाइन्ड चाहिँ यस्तो देखिन्छ। त्यस कारणले गर्दा यो E1 minus E2 पनि हुनसक्छ। यो केस चाहिँ के को लागि भन्नुहोस् त? E1 greater than E2 भएको कुराको लागि, अथवा E2 greater छ भने E2 minus E1 लेख्न पनि हामी सक्छौँ, where E2 is greater than E1, होइन त? यो त अब एकदम बेसिक कुरा भइ नै हाल्यो, होइन? अनि अब यो दुइटालाई अफर गरेको ठ्याक्कै 0 चाहिँ कुन बेला हुन्छ होला भन्दाखेरि कुन बेला हुन्छ होला? दुइटै बराबर भइदियो, मानौँ यो पनि 5 भोल्ट्स, यो पनि 5 भोल्ट्स भइदियो भने नेट इएमएफ कति अफर गर्छन्? 0। अनि यो केसमा रेसिस्टेन्स के हुन्छ होला भन्नुहोस् त? अब रेसिस्टेन्सको पनि कुरा गरौँ है त। रेसिस्टेन्स त चाहेलाई यो ठुलो होस् चाहेलाई यो ठुलो होस्, होइन, सिरिजमा छन्, R1 plus R2 नै हुने भयो। तर यो दुइटैको इएमएफ नेट 0 भएको बेलामा रेसिस्टेन्स के हुन्छ होला? त्यति बेला पनि रेसिस्टेन्स त सिरिजमै छन् नि, होइन? भनेपछि त्यो केस चाहिँ कस्तो भयो भन्दाखेरि काम केही नगर्ने, बस त्यहाँनिरबाट करेन्ट मात्र खाने जस्तो सेटअप बन्छ कि त्यति बेला। इएमएफ चाहिँ कति पनि नदिने, E1 minus E2 चाहिँ 0 हुने, तर रेसिस्टेन्स चाहिँ अफर गर्ने, रेसिस्टर राखे जस्तो मात्र हुन्छ कि त्यो बेलामा चाहिँ है त। त्यही भएर यो इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु भन्नको अर्थ कस्तो हो भन्दाखेरि तपाईँको यो कुरा अब सायद हजुरहरूले भिजुअलाइज त पक्कै गर्नुभयो होला, होइन? तथापि पनि भन्नुपर्दाखेरि यस्तो जुन छ, होइन, यस्तो जुन छ यो तपाईँको यो 5 भोल्ट, यो 3 ओम, मानौँ यो 5 भोल्ट नभनौँ न त, यसलाई हल्का फरक भनौँ है। मानौँ यो तपाईँको 2 भोल्ट, यो 1 ओम छ भने यो दुईटा ब्याट्री राख्नु भन्नु र एउटा इक्विभ्यालेन्ट सर्किट बनाएर एउटा यस्तो ब्याट्री, एउटा यस्तो इन्टरनल रेसिस्टेन्स, यो दुईटा इन्टरनल रेसिस्टेन्स सिरिजमा छ भने 4 ओम र यो दुईटा सेम डाइरेक्सनको छ भनेपछि 5 2 7 भोल्ट्स भनेर यसरी एउटा ब्याट्री मात्र लेख्नु र यो दुईटा लेख्नु सेम कुरा हो भन्न मात्र खोजेको है त, इक्विभ्यालेन्ट भनेर। त्यस्तै गरी तपाईँको यसरी यहाँनिर यसो यसो छ है त, सरी पहिला हामी प्लेट नै बनाउँ न, होइन? यसरी इएमएफ एउटा इन्टरनल रेसिस्टेन्स, एउटा इएमएफ एउटा इन्टरनल रेसिस्टेन्स भयो, होइन? यसलाई हल्का फरक अपोजिट डाइरेक्सनको बनाउँ न, होइन? तपाईँको यो भयो, होइन? र मानौँ यो चाहिँ यस्तो अपोजिट डाइरेक्सनमा छ अरे, ठिक छ। अब तपाईँको यो प्लेट चाहिँ मानौँ फरक भनौँ न, होइन, मानौँ यो प्लेट चाहिँ मेरो 5 भोल्ट नै छ सपोज अहिले, ल 3 ओम नै छ, होइन? र यतापट्टिको प्लेट चाहिँ के छ अब फरक छ, कति मान्ने ल 2 भोल्ट 1 ओम नै मानौँ है त यसलाई पनि। भने यो हुन्छ भन्नु र इक्विभ्यालेन्टली यो ब्याट्री छ भन्नु अथवा 5 भोल्ट र 2 भोल्ट यो अपोजिट डाइरेक्सनमा भएपछि के हुन्छ भन्नुहोस् त? यतापट्टि पोजिटिभ प्लेट बस्छ है, पोजिटिभ प्लेट यतापट्टि बस्छ किनकि यो अनुसारकै ओरिएन्टेसनमा बस्छ, तर नेट इएमएफ यसको कति हुन्छ अब 3 भोल्ट्स हुन्छ हो, किनकि 5 भोल्टले यता करेन्ट बगाउन खोज्छ, 2 भोल्टले राइट साइडमा करेन्ट बगाउन खोज्छ, भनेपछि नेट चाहिँ 3 भोल्टले लेफ्ट साइडमा करेन्ट बगाउन खोज्ने भनेको यस्तो सेटअपमा बस्ने भनेको हो, होइन? भनेपछि यतापट्टि यो हुन्छ, यहाँ इन्टरनल रेसिस्टेन्स आयो, यो इन्टरनल रेसिस्टेन्स चाहिँ सिरिजमा हुन्छ, 4 ओमको हुन्छ हो। भनेपछि अपोजिट डाइरेक्सनमा हुँदाखेरि चाहिँ यही सेटअप यो दुइटा राख्नु भन्नु र यो एउटा यस्तो खालको सिङ्गल ब्याट्री राख्नु भन्नु कुरो एउटै हो भन्न मात्र खोजेको है त। So this is about EMF when arranged in series but with two different configurations, one being in the same direction and another being in the different direction. Now moving on towards next one. If n identical cells are placed in series in the same direction, then total EMF will be n times the EMF of single cell raw total resistance will be n times the internal resistance of single cell है त। अब यही कुरामा एउटा यस्तो यस्तो गरिदिउँ नि त, यस्तो थिएन अरे सपोज होइन, यस्तो भएको भए चाहिँ के भन्नुहुन्थ्यो हजुरहरूले? यो भयो, यो भयो होइन, यो भयो, यो भयो, इन्टरनल रेसिस्टेन्स भयो, यो भयो, यो इन्टरनल रेसिस्टेन्स भयो होइन। लास्टमा एउटा सेल चाहिँ यस्तो थियो अरे कि। ल ल, यो ई, यो ई, यो पनि ई, यो पनि ई थियो अरे होइन। अब यो आर, यो आर, यो आर, यो पनि आर छ हो हो भने यो केसमा अब भन्नुहोस् तपाईँको इएमएफ कति हुन्छ, रेसिस्टेन्स कति हुन्छ, टोटल इन्टरनल रेसिस्टेन्स कति हुन्छ, टोटल है त, टोटल इएमएफ कति हुन्छ होइन, टोटल इएमएफ कति हुन्छ र टोटल इन्टरनल रेसिस्टेन्स कति हुन्छ भन्नुहोस् त। यसमा पनि यहाँनिर एनआर गर्ने हो होइन है, यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि तपाईँको यो तिनवटा चाहिँ एउटा डाइरेक्सनमा छ, बस यो मान्छे चाहिँ के छ अर्को डाइरेक्सनमा छ नि, त्यही भएर यहाँनिर चाहिँ कति हुन्छ भन्नुहोस् त, यो तिनवटा ई चाहिँ सेम डाइरेक्सनमा छन्, त्यस कारणले गर्दाखेरि ई प्लस ई प्लस ई, यो एउटा चाहिँ अर्को डाइरेक्सनमा छ, त्यही भएर माइनस ई गर्ने, त्यही भएर टु ई हुन्छ है त यसको नेट इएमएफ। त्यस्तै गरी आर कति हुन्छ भन्नुहोस् त, आर त अब कुनै पनि घट्ने बढ्ने भन्नेवाला हुँदैन, R plus R plus R plus R 4R हुन्छ है। त्यो भएर चाहिँ यो अब सेम आइडेन्टिकल सिरिज सेममा राख्यो भने चाहिँ एनई हुन्छ होइन। अब यो त केही भन्नु पनि परेन, सिम्पली जोड्या त हो है, तर अब यसरी एउटा डिफ्रेन्ट भयो भने चाहिँ यसरी फरक हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ है त। हेर्नुहोस् एउटाको इएमएफ बराबर अर्को के इएमएफले क्यान्सल गरिदियो, अब बाँकी दुइटाको इएमएफ मात्र आउँछ कि टु ई आउँछ। अब रेसिस्टेन्स त यसको पनि आउँछ, यसको पनि आउँछ, यसको पनि आउँछ, यसको पनि आउँछ, त्यही भएर 4R आउँछ। Now let's move on to parallel grouping होइन त। प्यारलल ग्रुपिङ भनेको अब हामीलाई थाहा छँदैछ, सिम्पली पहिला क्यापेसिटर राखे जस्तै अथवा पहिला के भनिन्छ रेसिस्टर राखे जस्तै यहाँनिर पनि प्यारलल ग्रुपिङ अफ सेल्स भनेको अब पोजिटिभ टर्मिनल्सहरू कुनै एउटा पोइन्टमा ल्याएर कनेक्ट गर्ने। सपोज मानौँ तपाईँको यसलाई पोइन्ट ए भनेर भनौँ होइन, यसलाई पोइन्ट बी भनेर भनौँ भने पोजिटिभ पोइन्ट्सहरू चाहिँ सबै एउटा कुनै पोइन्टमा ल्याएको छ होइन। Positive terminals of all batteries are connected to one point, यो वान पोइन्ट भनेको अहिलेको हाम्रो केसमा एमा गऱ्यो होइन, र negative terminals of all are connected to other point भनेको अहिलेको हाम्रो केसमा बीमा ल्याएर गरियो होइन। यसरी कनेक्ट गरियो भने यो केसलाई चाहिँ हामी के भन्छौँ, तपाईँको प्यारलल ग्रुपिङ भनेर भन्छौँ होइन। अब यो यति बेला हामी इएमएफ हेर्दैछौँ है, फेरि यहाँनिर यो सबैमा सर्किट चाहिँ जोडेकै छ, त्यही भएर टर्मिनल पोटेन्सियल डिफ्रेन्स हुनुपर्ने हो भन्ने जस्तो लाग्न सक्ला होइन, जुन लाग्नु एकदमै राम्रो कुरा हो, किनकि त्यो लागिरहेछ भने बुझिन्छ कि तपाईँले चाहिँ कुरो बुझिराख्नु भएको छ भन्ने कुरा है। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँनिर यो कन्टिन्युस चाहिँ बस बनाउनलाई बनाइएको हो। यो कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ इएमएफ हेर्दैछौँ भनेपछि के हुनु पऱ्यो भन्नुहोस् त, सर्किट त ब्रोकन हुनु पऱ्यो भन्नाको मतलब यो सर्किट अहिले यहाँनिर यस्तो ब्रोकन नै छ है त, यस्तो ब्रोकन स्टेटमै छ, इएमएफ हेरिरहेको नै हो है, यसमा कन्फ्युजन हुनुपर्ने केही कुरा छैन। यहाँनिर एउटा यस्तो स्विच छ, ठिक छ। त्यही भएर तपाईँको यो ए भन्ने पोइन्टमा सबै पोजिटिभ टर्मिनल ल्याएर कनेक्ट गरिदियो र बी भन्ने पोइन्टमा सबै नेगेटिभ टर्मिनल ल्याएर कनेक्ट गरिदियो भने यो पुरै सेटअप जुन छ नि, यो पुरै सेटअपलाई एउटा सिङ्गल ब्याट्रीले रिप्लेस गर्नु पर्यो, अथवा यो पुरैलाई चाहिँ सजिलो गराइदिएर तपाईँको यस्तो बनाइदियौँ भने एउटा यस्तो, एउटा इन्टरनल रेसिस्टेन्स र लास्टमा एउटा एक्सटर्नल रेसिस्टेन्स, यो क्यापिटल आर, यहाँ एउटा ई नेट भनौँ सपोज, यो चाहिँ आर नेट भनेर भन्यौँ भने यस्तो सेटअप बनाउने हो भने यो ई र यो आरको भ्यालु कति हुन्छ भनेर हेर्न मात्र त हो हामी इन्ट्रेस्टेड होइन। त्यही भएर हेर्नुहोस् है, इएमएफको केसमा छ भने यो रेसिस्टरको अक्रसमा पोटेन्सियल ड्रप हुनेवाला छैन इएमएफ हेर्दैछौँ भने है। त्यो भएको कारणले गर्दाखेरि यो ब्रान्चको अक्रसको पोटेन्सियल ड्रप भनेको कहाँनिर मात्र भइरहेको छ, यही इएमएफमा मात्र भइरहेको छ भन्नाको मतलब यो ब्रान्चको अक्रसमा ड्रप भनेको क्यापिटल ई नै भयो, यो ब्रान्चको अक्रसमा पनि ई नै भयो, यो ब्रान्चको अक्रसमा पनि ई नै भयो। भनेपछि potential difference between points A and B भनेको हरेक ब्रान्चको डिफ्रेन्समा हेर्दाखेरि कति भयो, ई नै भयो है त। त्यस कारणले गर्दाखेरि यहाँको बिचको नेट इएमएफ भनेको कति हुन्छ, ई जुन कुनै ब्रान्चबाट हेरे पनि नेट इएमएफ आउने चाहिँ उही नै हो, यानि कि ई नै आउँछ, टोटल इएमएफ ई नै हुन्छ। अब टोटल रेसिस्टेन्स कति हुन्छ भन्ने कुरा त अब रेसिस्टर्सहरू यसरी प्यारललमा राखिदियो भने तपाईँको यो तिनवटा रेसिस्टर्सहरू प्यारललमा छ, यो यिनीहरूको इक्वल रेसिस्टेन्सेस इन प्यारलल भनेपछि आर बाई एन हुन्छ, एनवटा सेल राख्यो भने अहिलेको केसमा आर बाई थ्री होला होइन। अब यो पुरै सेटअप अफ रेसिस्टेन्सेस चाहिँ योसँग प्यारलल सिरिजमा छ भने सिम्पली जोडिन्छ भनेपछि त्यही भएर R plus R by N भनेर लेखेको होइन। यसमा त हामीलाई केही दुविधा छ त छैन नि है।
सिम्पली के गरेको, प्यारलल रेसिस्टेन्स र सिरिज रेसिस्टेन्सको कन्सेप्ट लगाएको। अब करेन्ट फ्लोइङ कति हुन्छ भन्यो भने इएमएफ डिभाइड बाई रेसिस्टेन्स भनेको करेन्ट फ्लोइङ हुन्छ हो। त्यस कारणले गर्दाखेरि करेन्ट फ्लोइङ यदि रेसिस्टरको थ्रुमा करेन्ट यदि फ्लो भइरहेको हुन्छ भने यो करेन्ट फ्लो भनेको कहाँ हो भन्दाखेरि यो मेन सर्किटमा फ्लो भएको है त, यो सर्किटको मेन ब्रान्चमा फ्लो भएको। कुन डाइरेक्सनमा फ्लो हुन्छ भन्नुहोस् त? करेन्ट यो डाइरेक्सनमा हुन्छ है, किनकि यो तिनटैले यही डाइरेक्सनमा इएमएफ दिइरहेको छ है त। यो डाइरेक्सनमा यसरी फ्लो हुन्छ है त, करेन्ट यसरी फ्लो हुन्छ र करेन्टको भ्याल्यु हुन्छ आई, जुन आईलाई चाहिँ हामीले यहाँनिर यसरी हुन्छ भनेर दियौँ हैन। अब यदि यो इन्टर्नल रेसिस्टेन्स एकदमै सानो छ भने, एकदमै सानो छ भने आर इक्विभ्यालेन्ट भनेको के हो तपाईँको? Capital R plus small r by N हो होइन। यो चिज चाहिँ एकदम सानो छ भने यसलाई के गरिदिने? नेग्लेक्ट गरिदिने, यसलाई नेग्लेक्ट गरिदिने। यसलाई नेग्लेक्ट गरिदियो भने तपाईँको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति मात्र बाँकी रह्यो? Are by an मात्र बाँकी रह्यो। Are by an मात्र बाँकी रहेपछि करेन्ट कति हुन्छ भन्नुहोस् त? E upon R by N मात्र हुन्छ नि, इएमएफ अपन रेसिस्टेन्स, त्यही कुरा चाहिँ यहाँनिर लेखिएको है त, E upon R by N हुन्छ। अब यो अपन एन चाहिँ माथि जाँदा एनई भयो, एनई बाई are भयो अथवा N into E by R भयो। अब ई बाई are भनेको के हो हेर्नुहोस् त, यो केसमा यदि यो रेसिस्टरलाई इग्नोर गरिदिने हो भने त एउटा रेसिस्टेन्स डिभाइडेड बाई एउटा इएमएफ भनेको एउटा सेलले दिने करेन्ट हो नि त होइन। भनेपछि current due to one cell चाहिँ के रहेछ यो केसमा? N into current due to one cell भनेको चाहिँ हाम्रो total current flowing in the branch हुँदो रहेछ। यसको मतलब के देखियो भन्दाखेरि यहाँनिर चाहिँ हरेक ब्रान्चले चाहिँ के गरिरहेको, कन्ट्रिब्युट गरिरहेको के। भन्नाको मतलब जस्तै यो ब्रान्चको इएमएफ ई छ, यो ब्रान्चको इन्टरनल रेसिस्टेन्स are छ भने यो ब्रान्चले ई बाई are current आफ्नोबाट पठायो, यो ब्रान्चको ई छ, यो ब्रान्चको आर छ, यसले आफ्नो ई बाई are पठायो, यसले पनि आफ्नो ई बाई are पठायो। अब यिनी यो रेसिस्टर अनुसार यहाँको करेन्ट किन घटबड भइरहेको छैन भन्दाखेरि यो एकदम स्मल भएको केसमा हेर्ने हो भने चाहिँ हामीले यसलाई नेग्लेक्ट गरिदिँदा हुन्छ भनेर भन्यो नि त हो। भनेपछि यसले आफ्नो ई बाई are, यसले आफ्नो ई बाई are, यसले आफ्नो ई बाई are, यस्तै यहाँनिर यनवटा सेल्सहरू प्यारलमा हाल्ने भने यनवटा ब्रान्चेसहरूले आफ्नो ई बाई are current पठायो भने यहाँनिर चाहिँ कति कति टोटल आउँछ भन्नुहोस् त? N into E by R आउँछ। र ई बाई are भनेको एउटा ब्रान्चले पठाएको अथवा एउटा सेलले पठाएको करेन्ट हो भनेपछि N into current due to one cell हुन्छ भनेर भनिन्छ है त। त्यसो हो भने यदि एक्सटर्नल रेसिस्टेन्स चाहिँ एकदम ठुलो छ भने फेरि अघिकै कथा हो होइन, अब जो सानो भयो ऊ त जसरी हुन्छ निस्किनु पर्यो होइन, आर इक्विभ्यालेन्ट यति हुन्छ र यो एक्सटर्नल रेसिस्टेन्स चाहिँ एकदमै ठुलो छ अरे होइन, एक्सटर्नल रेसिस्टेन्स चाहिँ एकदमै ठुलो छ अरे, अनि यो चिज चाहिँ एकदम सानो छ भने, यो चिज चाहिँ एकदम सानो छ भने के हुन्छ भन्नुहोस् त? अब यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, निक्ली। अघि क्यापिटल रेसिस्टेन्स अथवा इन्टरनल रेसिस्टेन्स के अरे एक्सटर्नल रेसिस्टेन्स निक्लेको थियो भने अब तिमीहरू इन्टरनल रेसिस्टेन्सको ग्रुप चाहिँ निक्लियो, किनकि तिमीहरूभन्दा यो रेसिस्टेन्स चाहिँ के छ, एकदम ठुलो छ होइन। त्यो भएको छ भने I is equals to E by R हुन्छ। अब यो ई बाई are भनेको त तपाईँको यस्तो नगरिकन मैले सिम्पली यहाँनिर एउटा इएमएफ मात्र जोडिदिन्थेँ र एउटा इन्टरनल के अरे एउटा एक्सटर्नल रेसिस्टेन्स राखिदिन्थेँ, यो ई र यो आर राखिदिन्थेँ र मानौँ तपाईँको यहाँनिर यो ऊ पनि हुन्थ्यो अरे सपोज है त, तपाईँको के हुन्थ्यो अरे भन्दाखेरि यहाँनिर इन्टरनल रेसिस्टेन्स पनि हुन्थ्यो अरे, इन्टरनल रेसिस्टेन्स पनि हुन्थ्यो अरे। यदि यस्तो केस हुन्थ्यो भने पनि यसको आर इक्विभ्यालेन्ट कति हुन्छ भन्नुहोस् त? यसको लागि आर इक्विभ्यालेन्ट कति हुन्छ? Small r plus capital R हुन्थ्यो। क्यापिटल आर लास्टै ठुलो छ भनेपछि स्मल आरलाई नेग्लेक्ट गरिदिए हुन्छ भनेर भनेको, ल नेग्लेक्ट गरिदिए हुन्छ भने गरिदिउँ न त होइन, यसलाई हटाइदिएँ मैले, यसलाई हटाइदिएँ भनेपछि आर इक्विभ्यालेन्ट are हुन्थ्यो। यदि यो सर्किटमा आर इक्विभ्यालेन्ट भनेको आरै हुन्थ्यो भने करेन्ट कति फ्लो हुन्थ्यो भन्नुहोस् त? ई बाई are equivalent अथवा E by capital R flow हुन्थ्यो। भनेको त एउटा सेल मात्र राखेको भयो नि, यही ई बाई क्यापिटल आरै करेन्ट पाउँदो रहेछु मैले। अब यत्रो धेरै सेल राखेर पनि मैले के पाएँ, यही ई बाई आरै करेन्ट पाएँ। भन्नाको मतलब यो केसमा चाहिँ के हुँदो रहेछ, एउटा करेन्ट एउटा सेलले कन्ट्रिब्युट गर्ने करेन्ट बराबरको मात्रै करेन्ट चाहिँ यो मेन ब्रान्च अफ the सर्किटमा फ्लो हुँदो रहेछ। त्यस कारणले हामीले के थाहा पायौँ भन्दाखेरि यदि इन्टर्नल रेसिस्टेन्स सिग्निफिकेन्ट छन् र यो एक्सटर्नल रेसिस्टेन्स एकदम सानो छ भने चाहिँ, एक्सटर्नल रेसिस्टेन्स सानो छ भने सबै सेलले कन्ट्रिब्युट गर्न पाउँदो रहेछन्। यदि एक्सटर्नल रेसिस्टेन्स एकदम ठुलो छ भने एउटा मात्र सेलले कन्ट्रिब्युट गरे जस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ हो। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ हामी प्यारलल ग्रुपिङको करेन्ट फ्लोइङ पनि हेर्न सक्छौँ। अब हजुरहरूको मनमा चाहिँ एउटा क्वेसन आएको हुनसक्छ कि, जस्तै कि यो त एउटा एउटै सुल्टो सुल्टो डाइरेक्सनमा भयो, कुरै सकियो। हामीले त अघि सिरिजमा यस्तो पढेको थियौँ, एउटा यस्तो भयो भने अर्को यस्तो पनि हुनसक्छ भनेर पढेको थियौँ, हो, यसरी हुनसक्छ भनेर पढेको थियौँ नि, यो ए यो बी हुनसक्छ भनेर पढेको थियौँ। अनि यहाँ चाहिँ सुल्टो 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 राख्ने, ट्याक्कै हिसाब गर्ने अनि सकाइदिने। यहाँनिर चाहिँ उल्टो हुन सक्दैन। मानौँ एउटा त यस्तो होइन, एउटा यस्तो, अनि अर्को ब्याट्री यस्तो, ल इन्टरनल रेसिस्टेन्स भयो अरे, ल यिनीहरूको कम्बिनेसनको अक्रसमा अर्को एउटा एक्सटर्नल रेसिस्टर यसरी जोडिदियो अरे। मानौँ यो ई, यो ई, यो आर, यो आर, यसरी यहाँ क्यापिटल आर, यो खालको सर्किट पनि त हुनसक्छ नि। यो खालको सर्किटमा चाहिँ हामीले डाइरेक्टली करेन्ट हेर्नु पर्दैन त भनेर तपाईँहरूको मनमा क्वेसन आएको हुनसक्छ। तर यदि यस्तो खालको कम्बिनेसन भयो भने हामी एक्ज्याक्टली भन्ने स्थितिमा चाहिँ अलिकति हुँदैनौँ कि, लाइक यहाँनिर ठ्याक्कै करेन्ट कुन डाइरेक्सनमा फ्लो हुन्छ भन्नको लागि चाहिँ यो इन्टरनल रेसिस्टेन्स कति अफर भइरहेको छ अनि कुन ब्याट्रीले चाहिँ कुन डाइरेक्सनमा करेन्ट फालिरह भन्ने कुरा चाहिँ ट्याक्कै हेर्नुपर्छ। अनि त्यो कुरा चाहिँ कति बेला कुन कुरामा पनि डिपेन्डेन्ट भइदिन्छ भन्दाखेरि, जस्तै यहाँनिर तपाईँको हामीले अघि यो अपोजिट डाइरेक्सनमा हुँदाखेरि E1 minus E2 अथवा E2 minus E1 कुन हुन्छ थाहा छैन, तर जहिले पनि ठुलो माइनस सानो हुन्छ र ठुलोले जुनतिर करेन्ट बगा भन्यो त्योतिर करेन्ट बग्छ भनेर भनेको होइन। तर यहाँनिर चाहिँ ठ्याक्कै कुन डाइरेक्सनमा करेन्ट बग्छ भन्ने कुरा यो दुइटा, यो ठुलो अथवा यो सानो भन्ने कुराले मात्र डिटरमाइन नहुन सक्छ के, मतलब कति ठुलो कति सानो भन्ने कुरा पनि इम्पोर्टेन्ट भइदिन्छ के। जस्तै कि तपाईँको 5 भोल्ट र 4.5 भोल्टमा पनि 5 भोल्टको ब्याट्री ठुलो हो, 5 भोल्ट र 0.5 भोल्टमा पनि 5 भोल्टकै ब्याट्री ठुलो हो, तर यो दुइटा केसेसमा यहाँनिर बग्ने करेन्टको डाइरेक्सन्सहरू डिफ्रेन्ट भइदिन जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तो सर्किट आयो भने चाहिँ के गर्ने त, सल्भै गर्न सकिँदैन त भन्दाखेरि मजाले सकिन्छ, नसकिने भन्ने कुरा चाहिँ छैन। तर यो सल्भ गर्नलाई चाहिँ हामीलाई के जान्नुपर्छ त भन्दा किर्चफ्स ल, त्यो पनि के के को, एउटा भोल्टेजको एउटा करेन्टको होइन, दुइटै किर्चफ ल जानिसकेपछि बल्ल हामी यस्तो खालको सर्किट चाहिँ सल्भ गर्न सक्छौँ। अहिले डाइरेक्टली यो सिङ्गल डाइरेक्सनमा, मतलब एउटै डाइरेक्सनमा ओरिएन्ट भयो जस्तो यो दुइटा डाइरेक्सनमा ओरिएन्ट भएको फिगरलाई चाहिँ हामीले ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ है त। त्यो भएर चाहिँ नराखेको, फेरि सरलाई आउँदो रहेछ स्किप गर्यो भन्ने जस्तो नमान्नु है।